ल गाइस, अहिले चाहिँ यतातिर यो सबै गाडीहरू चाहिँ रोकेर यो पुरै रोडहरू खाली गराएको छ। के अरे राप्रपाको त्यो जुन अहिले निषेधित क्षेत्र चाहिँ तोड्ने भनेर भनेको छ नि, त्यसैको लागि म पनि आएको छु। के कस्तो हुँदो रहेछ यहाँको स्थिति हेर्नलाई। अहिले चाहिँ यो रोड मात्रै पुरै खाली गराएको छ, अहिले आवत जावत बन्द गरिदिएको छ। ल हेर्नुहोस्, अहिले यसरी यो पुरै बाटो त्यो तपाईँको खाली गराएको छ। अनि साइडतिर चाहिँ सुरक्षाकर्मीहरू पनि चाहिँ परिचालन गरेको छ। यतातिर साइड साइडमा ल हेर्नुहोस् मान्छेहरू फेरि। अनि यो पुरै हेर्नुहोस् ल खाली छ। यतातिर मान्छेको आवाज जावत त्यसो हिँड्ने भइरहेको छ।
शक्ति हामीलाई दिउन् होइन, हाम्रो माग पुरा होस् होइन, हामीलाई बल दिनुहोस् भने यो पशुपतिनाथको चारवटा मुखसँग मैले त्यो बनाउने बेलामा अनि चारवटा मुख मैले पशुपतिनाथलाई जोडेँ। त्यसपछि यो गुम्बा भयो अनि शम्भुनाथसँग जोडेँ है, यो शम्भुनाथसँग मैले जोडेँ होइन। हाम्रो यो शम्भुनाथ पनि हामीलाई कल्याण होइन। अनि यहाँ के भयो, मलाई आइडिया कि हामी त आफ्नो माग पुरा गराउन आएका छौँ सरकारको होइन। अनि हाम्रो यो तिनवटा सरकार अहिले अलिक गोलो मैले बनाएको थिएँ, अलिक दुखिरहेको है। अब तिनवटा सरकार, यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, यो हाम्रो स्थानीय सरकार, तिनै सरकार म टाउकोमा राख्छु, किनभने हाम्रो तिनै तहका सरकारले, तिनै तहको सरकारले जब हाम्रो माग पुरा गरिदिनुहुन्छ, सम्पूर्ण शिक्षकज्यूहरूको, शिक्षाज्यूहरूको तमाम हाम्रो राहत करार, बाल विकास होइन, अनुदानमा कटिरहेका राहत र त्यसमा थायी अस्थायी सम्पूर्ण महानुभावको जब माग पुरा गरिदिनुहुन्छ भने म यो फुलको माला लगाउँछु भने माथि सजाएर राखेँ।
सबै रहेछ नि त। यसलाई लगाइहालौँ यो टोपी लगाएर यसलाई अब घरमा लगेर सजाउने हो।
एकदम एकदम
यसले त नेपाल खायो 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 खायो।
नेपाल खायो, यो टोपीले नेपाल खायो सर।
खायो खायो खायो।
कहिलेकाहीँ पार्ट टाइम फिल्म खेल्ने अवसर आयो खेल्ने कि नखेल्ने सर?
अहिले सर एउटा कुरा अझ बताइदिउँ, मलाई विज्ञापनमा तानेर लग्नुभयो, सोफाको विज्ञापन मैले दिइसकेको छु, सोफाको विज्ञापन मैले दिइसकेँ होइन।
हो, यो चाहिँ गर्नुपर्छ, मौका छोड्नुहुन्न है सर,
त्यहाँ आफ्नै तरिकाले उहाँले बनाउनु भयो भिडियो, त्यो पनि आइसकेको छ, आइसकेको छ।
मौका छोड्नु। आइसक्यो।
मैले सोफाको विज्ञापन पनि गरिसकेको छु। यो मेरो लागि खुसी हाम्रो होइन, त्यस्तो छैन, मेरो शिक्षक पेसा मेरो गौरव।
शिक्षक पेसा छोडेर यतै मैले विद्यार्थीलाई सन्देश भन्दैछु।
हजुर। अनि यहाँ विविध कार्यक्रममा पनि तानेर लग्नुभयो, इन्द्रेणीको कार्यक्रममा पनि उहाँले तानेर लग्नुभयो, त्यहाँ पनि मैले तरिका धेरै कार्यक्रममा पनि सहयोग गरिरहेको छु। यस्तो माया म स्वर्गमा पनि पाउँदिनँ जस्तो लागिरहेछ। अब विद्यार्थीहरूको लागि सन्देश के छ भने सबै हाम्रा विद्यार्थीहरूलाई थाहा छ सर, सम्पूर्ण देशभरिका सरहरू, गुरुहरू, गुरुआमाहरू आन्दोलनमा जानुभएको छ। अब सर नभएपछि हामीलाई पढाउन अब होइन टाइम भ्याउँदैन, सबै उहाँलाई थाहा छ। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो यो शिक्षकहरूको हक हितको लागि हो। अब भाइ बहिनीहरू पनि शिक्षक बन्छन्, यो एउटा मर्यादित पेसा होस् होइन, किनभने उनीहरू पनि शिक्षक बन्न चाहन्छन्। अनि अहिलेको अवस्थामा शिक्षक पेसा भनेको त यो अपमानित पेसा भइसकेको छ। नेपालको शिक्षा नीति नै कस्तो भइसकेको छ यो, त्यसकारण यो शिक्षा नीति र शिक्षा ऐनको लागि हामी लडिरहेछौँ। विद्यार्थी भाइ बहिनीहरूले बुझिदिनुपर्छ र उनीहरूले तत्काल अहिले अब कक्षा त चलिरहेको छैन, तत्काल उनीहरूले आफ्नो आमा बाबुसँग होइन धेरै ज्ञान लिन सक्नुहुन्छ। जस्तै अब आमासँग पनि धेरै ज्ञान छ नि त, जस्तै अब विद्यार्थी भएपछि पछि अब बहिनीहरू पनि छन्, खाना कसरी बनाउने, अचार कसरी होइन, त्यो ज्ञान पनि लिन सकिन्छ। पार्ट टाइममा उनीहरूले जस्तै अब घर बहाल्ने होइन, करेसाबारी छ भने करेसाबारीमा पनि काम गर्ने, व्यस्त भएर रहनको निम्ति उहाँ चाहिँ एकदम इन्भल्भ हुनु होइन। त्यसरी म भन्छु। हस्, धन्यवाद। धन्यवाद।
हाम्रो यहाँ भाइरल चाहिँ के अरे चाहिँ जादुगर म्याजिसियन चाहिँ यहाँ चाहिँ इन्टरभ्यू दिइरहनु भएको रहेछ। उहाँ चाहिँ एकदम भाइरल हुनुहुन्छ अहिले, शिक्षक आन्दोलनमा अहिले उहाँ सरिक हुनुहुन्छ। अनि उहाँले चाहिँ अनि हरेकलाई मनोरञ्जन पनि दिनु पऱ्यो नि, अनि त्यही भएर उहाँले चाहिँ आफ्नो कला देखाएर चाहिँ इन्टरटेन गराइरहनु भएको छ र उहाँ त भाइरल पनि भइसक्नु भएको छ। ल यहाँनिर चाहिँ अगाडि चाहिँ ल केही मासहरू जम्मा भइसकेको छ। अब म त्यतातिर लागेँ है त। ल यहाँनिर चाहिँ जम्मा भइसकेको छ। यतातिर त्यो रोकेको होला सायद, उता गएर म खिच्दैछु है त गाइस। कलरको गजब गजब छ।
यो चाहिँ गाइस बिजुली बजार है त। यहाँनिर चाहिँ सबैजना जम्मा हुने भनेछ, यहाँबाट आन्दोलन सुरु हुने भनेछ र अनि आज निषेधित क्षेत्र तोड्ने भन्ने कुरा छ। हेरौँ त आजको आन्दोलन के हुन्छ। अस्तिको आन्दोलनमा प्लास्टिकको गोली खाइयो, योपल्ट चाहिँ अलिक परै बसेर चाहिँ भिडियो सिडियो खिच्नु पर्ला। ल हाम्रो सुरक्षाकर्मीहरूलाई धेरै घामले पोल्या जस्तो छ कि के भयो, हिँड त टनाटन लगाएर। ल अहिले खासै त्यति मान्छेहरू चाहिँ जम्मा भएको छैन, आउने क्रम छ होला सायद। अनि यहाँ त अब पुरा अहिले नै सुरुमा नै पुरै यहाँ छेकेर राखेको अवस्था छ। बाइचान्स प्रदर्शनकारीहरूको मास धेरै भएर चाहिँ यतातिर चाहिँ हानिने हो भने चाहिँ केही न केही चाहिँ आज पनि हुन्छ। तर जेसुकै होस् धनजनको क्षति चाहिँ हुनु भएन, बाँकी कुरा सबै कुरो भए हुन्छ। एउटा नारा लाउने पनि नारा हुन्छ नि, केपी ओली बोका हो रे ल त्यसका बाजे। लगायत यतिखेर म चाहिँ यो यहाँ शीतलमा बसिरहेको छु। आज चाहिँ खतरनाक घाम लागेको छ, एकदम चर्को छ। अस्ति त्यो 15 गतेको जस्तै छ आज पनि घाम। त्यही हो, अब शान्तिपूर्वक चाहिँ अब राम्रोसँग चाहिँ होस्। अनि अब यस्तो पनि हो क्या, कुनै पनि अब कुराको होइन सीमा हुन्छ। अब सीमाभन्दा पनि बाहिर गएर अब सीमै नागेर अब अत्याचारै गर्न थालिसकेपछि त अब को चाहिँ चुपचाप लागेर बस्छ र? अब मान्छेलाई धेरै दुःख दिन थाल्यो भने प्रतिकार त भइ नै हाल्छ। तर पनि अब भनौँ न, अब सत्तामा बस्नेले पनि यसो बुझ्नुपर्ने हो क्या। अनि अब देशलाई कसरी निकास दिने, देश विकास कसरी गर्ने, अनि देश विकास गर्न आएकाहरूलाई चाहिँ कसरी चाहिँ सहयोग गर्ने, तिनीहरू सँगसँगै हातेमालो गर्दै चाहिँ विकासको कामलाई अघि बढाउने, यस्तो कार्यहरू गरेदेखि त अब के अरे यस्तो विरोधहरू यस्तो आमसभाहरू हुँदैन थियो होला। अब अहिले तपाईँको हेर्नुहोस् न, अब टिचरहरू अब आन्दोलित छ, अब लगभग 18-19 दिन भइसक्यो क्यारे। अब बाल मतलब भने जस्तो अब मतलबै दिइरहेको छैन। क्लासमा गएर पढाउनु पर्ने शिक्षकहरू अहिले यहाँ चाहिँ बाटोमा आएर आन्दोलन गरिरहेको छ। कमसेकम त्यो शिक्षा ऐन लागू गर्दै तिनीहरू के चाहिँ जान्थ्यो होला क्या, अचम्म छ भने।
घुसपेट कुरा गर्नु भने तपाईँ झाडा दिलीप हुनुहुन्छ अहिले। घुसपेट जस्तो तपाईँ यहाँ घुसपेट गर्न आउनुभएको? ओ भाइ, घुसपेट गर्न आउनुभएको यहाँ? किन त्यस्तो गरिरहनु भएको छ भाइ? अलि नरम भएर कुरा गर्न सक्नुहुन्न? तपाईँले यहाँ गरिरहनु भएको छ उहाँ भाइसँग कुरा।
तपाईँको नेतालाई सोध्नुहोस् मैले के कुरा गरेको छु।
हो, अलि नरम भएर सभ्य भएर कुरा गर्नु।
गाइस, यसो भिडियो सिडियो पनि खिच्यो। अब लगभग कार्यक्रम सकेको जस्तो लागिरहेछ। अब आजको आन्दोलनमा चाहिँ लगभग त्यति साह्रो त अब मान्छेहरू थिएन, किनभने आउनुपर्ने ठाउँबाट आउनुपर्ने मान्छेहरूलाई चाहिँ बोकेर चाहिँ आउनु नदिएको कारणले गर्दाखेरि खासै त्यति मान्छेको उपस्थित चाहिँ भएको देखिएन। त्यही पनि जे जति थियो ठिकै थियो। अनि अब म पनि घरतिर लागेको अवस्था। अब अर्को भिडियोमा हाम्रो भेट पक्कै हुनेछ। अहिलेलाई बाई बाई।